हेलो सबैजनालाई नमस्ते है, सबैजनालाई चाहिँ welcome छ। म आज चाहिँ दरबार मार्गको यो महेन्द्र शालिगदेखि अगाडिपट्टि यो ग्रेनाइट बिछाउने काम भइरहेको रहेछ। यसमा सानो एउटा भ्लग बनाऊँ भनेर चाहिँ म लागि परेको है। यो सबैमा जनचेतनाको लागि है र महानगरपालिकाको पनि यहाँ चाहिँ ध्यान दिन एकदमै जरुरी छ है। यो पब्लिक फुटपाथमा यसरी चाहिँ ग्रेनाइट बिछाउँदाखेरि होइन, यसले चाहिँ मानवीय क्षति चाहिँ भोलि नहोस् है। यो चाहिँ एकदमै पहिले चाहिँ ध्यान दिनु आवश्यक छ। यो चाहिँ ग्रेनाइट भनेको एकदमै पानी पर्दाखेरि चाहिँ एकदमै चिप्लिने चिज हो है। यहाँ चाहिँ एकदमै स्लिप हुन्छ। भोलि बिहान यो ठाउँमा हजुर यो ग्रेनाइटमाथि कोही मान्छे चाहिँ लड्यो, त्यसमा चोटपटक लाग्यो भने त्यसको जिम्मेवारी कसले लिने? यो ठाउँमा चाहिँ ग्रेनाइट हाले तापनि अलिकति ग्रिपवाला हुन्छ नि, एउटा त्यो स्लिप नहुने होइन, साइनिङवाला भन्दा पनि थोरै म्याट फिनिसिङमा अथवा थोरै ग्रिप भएको चाहिँ होइन हाल्नुपर्ने हो। तर यो ठाउँ चाहिँ एकदमै त्यो ग्लोसी टाइपको चाहिँ चिप्लिने खालको चाहिँ हालिदिएको छ। असार साउनको समयमा यहाँ चाहिँ पानी पर्दा सुन्दर चाहिँ देखिएला होइन, तर सुन्दरता पछि चाहिँ होइन जुन चाहिँ रिस्क फ्याक्टर छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ महानगरपालिकाको ध्यान एकदमै जान जरुरी छ है। सम्बन्धित निकायको यहाँ ध्यान जाओस् होइन, समयमै यो कामलाई चाहिँ होइन रोकेर हुन्छ कि अर्को चाहिँ यसको विकल्प के छ, के हुन्छ, त्यसमा छलफल गरेर होइन यहाँको व्यापारीसँग पनि छलफल हुनु पऱ्यो, यहाँको होइन सम्बन्धित निकायहरूसँग पनि छलफल हुनु पऱ्यो। तर यो पब्लिक फुटपाथमा ग्रेनाइट भनेको एकदमै एकदमै रङ हो। यो चाहिँ होइन सुन्दर मात्रै हेरेर भएन नि त, देख्दाखेरि सुन्दर देखिएला होइन, तर यसको रिस्क फ्याक्टरलाई चाहिँ एकदमै ध्यान दिनु जरुरी छ होइन। यहाँ चाहिँ बच्चाहरू कुदिरहेको हुन्छ, सानो सानो बच्चाहरू कुदिरहेको हुन्छ, कहिले होइन शारीरिक रूपमा अपाङ्ग मान्छेहरू पनि हिँड्नुपर्ने हुन्छ। त्यही पानी पऱ्यो भने त्यसले चाहिँ होइन भोलि बिहान चाहिँ निम्त्याउने चाहिँ जुन जोखिमहरू छ त्यसलाई चाहिँ एकदमै होइन यथाशीघ्र चाहिँ ध्यान जाओस् सबैजनाको।